साथीहरू हाम्रो चाहिँ आज टोलीहरूले होइन बाँस बोकेर आउँदैछन्। आज चाहिँ हामी यहाँ पिङ लाउन आँटेका छौँ। हो र कहाँ टोलीहरू आउँदैछन् आज
सिर्जना चोकमाथि दामी खालको बनिँदैछ, सबैलाई पिङ खेलाउने हो, सबै आउनु होला है।
पिङ आउनु होला। टोलीहरूले बाँस लिएर आइसके। यो ठाउँमा चाहिँ पिङ बनाउनुलाई चाहिँ होइन नापजोख हुँदैछ। अब यसपालिको पिङको चाहिँ यता कमान्डर कैलाश काकाले होइन हान्दैछन्। कैलाश काकाको नेतृत्वमा चाहिँ यहाँ पिङ।
अलिक उता जाऊ त, अब उता जाउँ तान त यहाँ एकछिन, हो त्यो तान त, त्यो तान त, तान ल भयो। अब उता जाऊ त, त्यसरी हेर्नुपर्छ नि फेरि। अनि खै खै त्यो मिलाउनु त मिलाउनु पऱ्यो नि।
मिल्दैन, अलिकति त मिल्दै मिल्दैन। अहिले बेलुका कुट्दा हुँदैन
उपेन्द्र भाइले पनि यहाँ सघाउँदैछ पिङमा।
अहिले नआउनु क्या मान्छे
उपेन्द्र यता हेर न, पिङ बनाउने होइन, पिङ खेल्ने नि, काम गर्नुपर्छ, दह्रो बना ल।
हो, आज चाहिँ हाम्रो फुलपाती यसरी भित्राइँदैछ। हामी चाहिँ टक्क सँगै
दसैँ लाग्यो है साथीहरू। आज चाहिँ हाम्रो यो राँगो लिएर चाहिँ हान्दै गरेको।
यति मासु लिएर चाहिँ काट्दै हुनुहुन्छ।
भोलि खाने त बेग्लै भइहाल्यो। ढोकन पनि आउनु रहेछ नि तपाईँको त।
तपाईँको टाउको आधी आधी मात्र आउने रहेछ,
ठुलो बनाउनु पऱ्यो। के आयो अरे?
तपाईँको टाउको आधी मात्र देखिने रहेछ त। माथि कुर्सीमा बसेको
यहाँ माथि राख्नु हुन्छ
मासु देखिँदैन फेरि।
हुन्छ, अलिकति भइगयो। कस्तो छ हामी चाहिँ होइन यसो सुकुटी आज सुकाउनु पऱ्यो नि त अब दसैँमा पाहुनाको लागि। हो, यो बोसो त पग्लिहाल्छ यार, बोसो पनि राख्ने यसले बिगार्छ क्या। यसलाई चाहिँ उसमा थुनेर राख्नुपर्छ होला नि त्यसलाई। बोसो पनि यता राखिदियो त पुरै।
यो चाहिँ सुकुटी है, यति चाहिँ भइसक्यो। यसलाई चाहिँ सुकाउँदै गर्नु पर्यो भनेर गाई अझ यत्रो बनाउनु छ होइन। यसलाई चाहिँ अब व्यवस्था गर्दै गर्नु पर्यो नि त। टोपी त लाउनु पर्यो नि। मेरो टोपी केटावाला, तिमी केटीवाला,
अँध्यारो देखिन्छ त भाइ, किन हो यस्तो?
केटावाला लगाइदियो भने भेट्नु पछाडि हो।
उनी बहिनी चाहिँ सुकुटी सुकाउनु हुँदैछ। दसैँको सुकुटी, दसैँको सुकुटी।
गाडी निकाल्नु पर्ने हो फेरि,
अलि पातलो पातलो सुकाउनु।
हाम्रोमा सुकाइदिउँ है। भेट्ला नि त्यसो त
थाम्छ नि, थाम्नु त कति 1 किलो जति छ।
बढी होला।
थाम्छ होला यो तार
यसलाई बिचमा गाड्नुपर्छ अहिले भात।
नचुट्टिनु पर्ने तार।
यो चाहिँ हाम्रो साथीहरू दसैँको सुकुटी है।
आयो हजुर, आयो सुकुटी आयो। किरण राईको घरमा सुकुटी आयो,
यो चाहिँ यताबाट गाडी छिर्छ, यताबाट
दसैँको सुकुटी आयो। खान चाहनुहुनेहरूले अर्डर गर्नुहोला। अर्डर गर्नको लागि
ल जान्छ।
गाउँले साथी युट्युब च्यानलमा कमेन्ट गर्नुहोला। प्रमोसन पनि हानिदिइहालेँ मैले।
त्यो अलि यता सुकाउने बेला भयो, गाडी निकाल्नु पऱ्यो नि।
यो चुटिँदैन नि, चुटिँदा
मान्छे यस्तो हालेछ। यो घामले त आज त सुक्छ होला दिनभरिमा।
सुक्छ सुक्छ, अघि सुकाएको त सुकिसकेछ यत्रो। अनि त्यो उयो बाँसले उठाउने ठाउँ बनाउनु पर्छ भाइ बिचमा।
यो त गाडी निकाल्नु पऱ्यो नि।
यस्तो चर्को घाममा मजाले सुकेको सुकुटी